आज आसामले फेरि पनि देखाइदियो कि हाम्रो गोर्खाहरू आसाममा कतिको मिलेर बस्छ भनेर। आज धेरै लाजको कुरा हो कि आसाममा आज यो घटना भयो र आज पुरा इन्टरनेसनल र नेसनल मिडियाले यो चिजलाई कभर गर्यो। साथी, हामी सबैलाई थाहा छ 2 तारिक हिजो अस्ति नै हाम्रो इन्डियाको वुमेन्स क्रिकेट टिमले साउथ अफ्रिकालाई वर्ल्ड कपमा हराएर वर्ल्ड कप विनर बनेको थियो र त्यो वर्ल्ड कप टिममा हाम्रो एकजना आसामको गोर्खा चेली उमा छेत्री पनि त्यो टिममा थियो। र जब हाम्रो वर्ल्ड कप विनर उमा छेत्री हाम्रो गोर्खा चेली जब आसामको एयरपोर्टमा उत्रियो, गुवाहाटी एयरपोर्टमा, तब एउटा धेरै दुःखको घटना हामीले हेर्नु पायौँ, जुन घटना आज सबै न्युज च्यानलले कभर गर्दैछ। आज जब ऊ एयरपोर्टबाट उत्रिन् र एयरपोर्टबाट जब बाहिर निस्किँदै थिएन, उसलाई स्वागत गर्नुको लागि न त आसाम गभर्मेन्ट न त आसामको त्यहाँको स्पोर्ट एकाडेमीको कोही पनि थिएन। एकमात्र अखिल आसाम छात्र गोर्खा छात्र सङ्गठन र त्यो सङ्गठनको केही लिडरसिपहरू मात्र त्यहाँ हाम्रो उमा छेत्रीलाई स्वागत गर्नुको लागि गएको थियो। साथी हो, हेर्नुहोस् यो दुईटा भिडियो छ जहाँनिर हाम्रो पश्चिम बङ्गालको शान, हाम्रो सिलगढीको शान ऋचा घोष जब बागडोग्रा एयरपोर्टबाट उत्रेको थियो नि, उसलाई त्यहाँ welcome गर्नुको लागि गोर्खा, बङ्गाली, आदिवासी, बिहारी, मधेसे सबै जातिको मान्छेहरू लाइन लागेको थियो कि हेर्नुहोस् हाम्रो सिलगढीको शान, हाम्रो चेली ऋचा घोष विश्वकप जितेर आएको छ भनेर उसलाई सबैले welcome गर्नुको लागि कसरी आफ्नो काम सबै छोडेर एकदम र्याली निकाल्यो। तर जब हाम्रो उमा छेत्री एउटा गोर्खा चेली जब आसामको गुवाहाटी एयरपोर्टबाट निस्किँदै थियो, उसलाई welcome गर्नुको लागि कोही पनि आएन। ठिकै छ, आसाम गभर्मेन्ट आएन, आसाम गभर्मेन्टले हामीलाई कति माया गर्छ, त्यहाँ बस्ने गोर्खा सन्तानलाई कति माया गर्छ हामीले थाहा पायौँ। तर त्यहाँको स्पोर्ट एकाडेमीको मान्छेहरू त आउनु पर्थ्यो, तिनीहरू पनि आएन। अरे ठिक छ, अरे एटलिस्ट त्यहाँको 2.5 मिलियन गोर्खा पिपल्सहरू, गोर्खा जनताहरू त आउनु पर्थ्यो। आज एउटा गोर्खा चेली हाम्रो छोरीले विश्वकप जितेर आएको थियो, तर आज उसलाई welcome गर्नुको लागि कोही आएन। आज यो कुरा चारैतिर social media, national international TV च्यानलमा देखाइरहेछ र आज एउटा के मेसेज गयो हेर्नुहोस्। आज जो जसले वर्ल्ड कप जितेर आयो आफ्नो ठाउँमा सबैलाई ग्रान्ड welcome भयो, तर हाम्रो एकमात्र नेसनल क्रिकेट टिममा न मेन्समा कुनै केटा छ, वुमेन्स टिममा एकजना उमा छेत्री हाम्रो गोर्खा चेली थियो, त्यो चेलीलाई पनि आज हामीले सम्मान दिनु सकेनौँ र यो धेरै लाजको कुरा हो, यो धेरै अपमानको कुरा हो सबै आसामवासीको लागि। आज गुगलमा सर्च गर्दा आसाममा 5,96,210 जनाको डाटा देखाउँथ्यो र आजको डेटमा 2.5 मिलियन्स यानि कि 25 लाख गोर्खा सन्तान त्यो आसाममा बस्ने गर्छ। तर 25 लाख गोर्खा सन्तानहरूको बिचमा केवल मात्र कतिजना अखिल आसाम गोर्खा छात्र सङ्गठनको कतिजना हाम्रो गोर्खे सन्तानहरू मात्रै त्यहाँ हाम्रो चेलीलाई welcome गर्नु पुग्यो। आज त्यो छात्र सङ्गठनको कतिजना नगएको भए सायद उमा छेत्री एक्लै त्यो एयरपोर्टबाट बाहिर निस्किनु पर्थ्यो। आज देखाइदियो आसामको गोर्खाहरूले कि एकजना गोर्खा चेलीले आज विश्वलाई त जितेर आउनु सक्यो, तर हाम्रो गोर्खाहरूको बिचमा एकअर्काको बिचमा कति चाहिँ माया र कति रेस्पेक्ट छ भनेर आज हामीले हेऱ्यौँ। आज त्यो ठाउँमा कुनै बार डान्सर, कुनै नचनियाहरू भएको भए सायद सबैजना, कुनै सेलिब्रेटी भएको भए, फिल्मको सुपरस्टार भएको भए सबैजना एकैतालमा हुडमुड गरेर सबैजना पुग्थ्यो होला। तर आज एकजना गोर्खा चेलीले विश्वकप जितेर आयो, आज उसलाई सम्मान गर्नु कसैले पनि पुगेन। र यो खबर आज नेसनल होइन इन्टरनेसनल न्युजमा पनि देखाउँदैछ कि हेर्नुहोस् गोर्खाहरूको युनिटी कतिको छ। त्यसै हामीलाई सबैले हेप्छ, त्यसै हामीलाई सबैले छिची थुथु गर्छ, कारण यही हो। धेरै दुःख लाग्यो आसामको गोर्खे सन्तान हो, तपाईँहरूले ग्रान्ड welcome गर्नुपर्थ्यो हाम्रो चेलीको। आज यही घटना आज हाम्रो डुवर्सको कुनै चेलीको भएको भए नि हामी लाखौँको तादादमा हामी निस्किन्थ्यौँ। त्यो चाहे गोर्खा होस्, चाहे आदिवासी होस्, चाहे बिहारी होस्, चाहे बङ्गाली होस्, सबैजना गर्वले निस्किन्थ्यौँ कि हेर्नुहोस् हाम्रो डुवर्सबाट कुनै गोर्खा चेलीले विश्वकप जितेर आएको छ। तर आज आसाममा कसैले त्यो चेलीलाई welcome गरेन, धेरै दुःख लाग्यो। र thank you Assam government, तपाईँले प्रुभ गरिदिनु भयो कि तपाईँले गोर्खाहरूको लागि कति सोच्नुहुन्छ। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा।